हेलो नमस्ते सबैजनालाई। अनि आज हामी फेरि पूजामा जाँदैछ। कहाँनिर भने चाहिँ माथि चन्द्रलोकपट्टि होटल पार्क भन्नेमा, होटल पार्कको जुन चाहिँ ओनर हुनुहुन्छ उहाँको घरमा चाहिँ आज हामी फेरि पूजामा जाँदैछ आज चाहिँ। अनि यहाँनिर चाहिँ लुङ्दर पनि रहेछ, लुङ्दर मजाले लगाएको रहेछ, मजाको हावा पनि चल्दैछ। त्यहाँदेखि यहाँ चाहिँ डेलोपट्टि हाम्रो कालिम्पोङ बजार। अनि यहाँनिर चाहिँ होटल पार्कको साइडमा यहाँ चाहिँ होटल पार्कको पट्टि पस्ने र त्यहाँदेखि उहाँको घरपट्टि पस्ने बाटो रहेछ। यो चाहिँ घरपट्टि एकदमै हरियाली मजाको रुखहरू यस्तो सिनहरू जस्तो रहेछ, मजाको रुखहरू पनि हावा मजाले यसरी आउने एकदमै। अब यस्तो गरम भइरहेको बेलामा शीतल चाहिँ शीतल हावा मजाको चलिरहेको हेर्नुहोस् है। यता चाहिँ यहाँ लुङ्दर लाउनु भएको छ, सानो गार्डन एउटा ग्राउन्ड जस्तो रहेछ। यहाँ चाहिँ मजाले फुलै फुल भएको हो, सबै फुलै फुलले भरिरहेको। यहाँ चाहिँ रुख टमाटर हेर्नुहुँदैछ होला। अनि यहाँ चाहिँ रुख टमाटर दुईवटा तिनवटा जस्तो बाँकी छ। अनि यो पनि मजा हुन्छ अचार खानु होइन। अनि भने चाहिँ अब चाहिँ हामी यहाँ पूजाको लागि बनाउनेहरू बनाएर सबै रेडी गर्दैथ्यौँ। त्यहाँदेखि पूजा बनाएर चाहिँ अनि त्यहाँबाट चाहिँ हामी पूजा गरेर पनि अब 12 बजीको ब्रेकमा चाहिँ एकछिन तल पार्कमा एकछिन घुम्न आएको थियो हामी साथीहरू, हामी चारजना जस्तो। त्यहाँदेखि यहाँ पनि मजाको रहेछ। यहाँ चाहिँ म चाहिँ कहिले पनि गएको थिइनँ हो। यहाँ पनि मजाको रहेछ, हावाहरू चाहिँ मजाले चल्ने, बजारमा भन्दा चाहिँ अलिक मजाको के भन्छ अब के नभएकोले अब रुखहरू भएर चाहिँ मजाको आउँदो रहेछ, एकदमै शीतल होइन बस्नु लागि। यहाँ चाहिँ एउटा के हो, एउटा माथिनिर एउटा फुल जस्तो फुल मजाले पहेँलो फुलिरहेको रहेछ। त्यहाँदेखि मजा चाहिँ मजा सफा देख्दो रहेछ यो भित्र। अनि अब चाहिँ हामी फेरि अब बिटाको फर्केर गएर चाहिँ त्यहाँदेखि रुममा गएर बिटा गयो होइन, हामी फेरि फर्केर पूजामा। त्यहाँनिर चाहिँ एउटा वालमा चाहिँ यस्तो सानोबडे दैलो जस्तो रहेछ यहाँ। त्यहाँदेखि त्यो भित्र म चाहिँ खास चाहिँ दैलो मात्रै सम्झिरहेको थिएँ, मलाई त्यस्तो हेर्दा त त्यो ऐनाको रहेछ, मजाको रहेछ। तर कोही कोही पिक्चरतिर हुन्छ नि अब त्यो जादुको ऐना जस्तो खालके रहेछ। अनि हामी चाहिँ पूजा सक्यो, पूजा सकेर चाहिँ अब आज चाहिँ मैले केही देखाइनँ बिटा पूजा गरेको र पूजा सकेर आज चाहिँ हामी 5:30तिर चाहिँ निक्लिहाल्यो। त्यहाँदेखि आजको पनि यति हो, हजुरहरूलाई कस्तो लाग्छ भनेर यसो हेरेर